महेन्द्र राजमार्गको यहाँ सिरहाको बन्दिपुर छेउमा, बस्तीपुरभन्दा अलिकति अगाडि चाहिँ यसरी ट्रक, मालवाहक ट्रक पल्टिएको छ। यो चाहिँ विशेष गरी यो स्प्राइट फेन्टा ल्याउँदै गरेको चाहिँ यसरी पल्टिएको छ होइन। अब यसको बारेमा म थप विवरण दिन गइरहेको छु। यो चाहिँ ना 6 ख 566 नम्बरको मालवाहक ट्रक रहेछ। यो कतिखेर पल्टेको बाबु? यो राति हो?
राति लाइट जाँदाखेरि
कहाँ जाँदाखेरि?
क्या।
ए के बाबु यहाँको स्टाफ हो? ए अलिक कुरा गर्न मिल्छ? यता आउनु न त थोरै। ए चोट पनि लागेछ है तपाईँलाई त? ब्रदर, ए चोट पनि लागेछ है।
हजुर,
अनि सुन्नु न, यो के अरे कति बजे चाहिँ यो यस्तो भएको यो?
यो राति 11 बज्न आँटेको बेलामा
ए कहाँबाट आउँदै थियो गाडी चाहिँ?
यो गाडी खासमा लोड नारायणघाटबाट हालेर आएको,
ए हजुर हजुर
अनि नगरतिर आएर बस्यो अरे, अनि बेलुका बेलुका निस्क्यो।
हजुर हजुर।
अनि यहाँ आउँदा अनि यस्तो भयो गाडी
ए अनि जस्तै अलिक के तपाईँलाई चोट लागेको, तपाईँ के चालक कि सहचालक?
सचालक
ए टाउकोमा। अनि कहाँ कहाँ उपचार गर्नुभएको यो चाहिँ?
यो अब अगाडि चेकपोस्टमा चालक दाइ उता हुनुहुन्छ,
ए अनि यो चालक चाहिँ? ए भनेपछि चाहिँ तपाईँलाई चोट लागेको, उहाँलाई चाहिँ के चोट लागेको छैन?
दाइलाई लागेछ, खुट्टातिर लागेछ।
हजुर हजुर
अब म त अब यता खला साइडमा जग हुन्छ नि त, अब त्यो जग लाग्यो हो क्या, पल्टिसकेपछि टाउको।
हजुर हजुर। ए जगले चाहिँ टाउको ठोकेको।
हजुर।
यो चाहिँ विशेष गरी यो मालवाहक ट्रक यसरी कोका कोला ल्याउँदै गरेको होइन, यसरी बेलुका यो चाहिँ रातिको समयमा पल्टेको छ। अनि चालक सहचालकसँगै दुवैजना चाहिँ घाइते हुनुभएको छ अलिकति सामान्य। खास चाहिँ कहाँबाट आउँदै थियो गाडी? उहाँ चाहिँ चालक हुनुहुन्छ?
गाडी हामी टाढीदेखि लोड गरेर यहाँ लानतर्फ लाँदै थियो।
हजुर। ए लाहान के डिलरमा लाँदै हुनुहुन्थ्यो?
हजुर,
ए रातिको कति बजे घटना भएको यो खास?
राति 11 बजेतिरको घटना हो।
ए अनि तपाईँलाई चोट के छ, खुट्टामा के लाग्यो भनेर भनिदियो?
मलाई त अलि त्यस्तो साह्रो अहिले साह्रो देखाएको छैन, अलि सामान्य छ। भाइको चाहिँ टाउको फुटेको छ, टाका हानेको छ दुईटा।
ए अनि साहुहरू आइसक्नुभयो?
हजुर, आइसक्यो।
ए हस्, हो यो कुरा ल।
त्यहाँ थिएन पहिला।
हजुर हजुर।
अनि यिनीहरूको अब मानौँ न कि अब ओभर स्पिड थियो क्या, अब लोड गाडी त्यही चल्छ नि होइन। अब त्यहाँ पनि गाडी अवरोध देखेर के 81 ब्रेक हानेर यस्तो अवस्था आएको हो क्या।
ए भनेपछि यो ठाउँ ठाउँमा चाहिँ यो के अरे यो चाहिँ रोड उसले चाहिँ बनाउने कम्पनीले चाहिँ यो के ठाउँ ठाउँमा चाहिँ त्यो राखिदिएको कारणले राति नदेखेर अनि त्यो भएको होइन त, स्पिड रोक्दाखेरि।
हजुर, छँदै थिएन कि, अहिले राखेको छ भर्खर के, पहिला थिएन।
ए
अब पहिला नभएपछि के त्यो गाडी 81 लिएर आयो, आएपछि गाडी फेरि गाडी के त्यो राखेको छ नि, त्यसले गर्दाखेरि 81 ब्रेक हान्दै गयो।
ल त दाजु खाली करवा साउजीको नम्बर फोन करिया, आउने हम जाइ गाडी लैला।
81 ब्रेक हान्दाखेरि के यस्तो घटना घट्दै गयो।
ए हजुर चाहिँ कम्पनीको छौ कि गाडी छौ?
म चाहिँ गाडी चलाउने हो।
ए हस् हस्। यो विशेष चाहिँ यो बस्तीपुर लाहान के अरे सिराको चाहिँ कर्जना नगरपालिका बस्तीपुर छेउमा यो घटना भएको छ, बन्दिपुर छेउमा होइन? यो के बन्दिपुर छेउ होइन त यहाँ?
हजुर, यो बन्दीपुर छेउ हो, म उताबाट आफ्नै गतिमा आउँदै थियो।
हजुर हजुर।
अब यहाँ तपाईँको रातिसम्म एक्सिडेन्ट हुनुभन्दा पहिलेसम्म यो केही पनि थिएन होइन। खासमा यहाँ तपाईँको रातो डाइभर्सन अथवा डाइभर्सन छ भनेर उतापट्टि कुनै चिन्ह दिनुपर्ने होइन, अनि हामीलाई थाहा हुन्थ्यो उतातिर बाटो छ भनेर। अब यतातिर गयो, ब्रेक हान्दा हान्दा अगाडि पनि बाटो नभएर नि लास्टमा गाडी दाहिने साइडमा गयो।
ए भनेपछि यो चाहिँ जसले चाहिँ निर्माण गरिराख्नु भएको छ सडक, उहाँले कम्तीमा एटलिस्ट यसको ठाउँमा चाहिँ एउटा ठुलो चाहिँ बोर्ड देखिने भएको भए होइन?
हजुर, एउटा ठुलो बोर्ड देख्ने, हामीलाई जानकारी हुने गरी यहाँबाट बाटो बन्द छ, यतातिर दाहिने देब्रेतर्फ लाग्नु भनेर केही जानकारी गराइदिएको भए सायद यस्तो घटना हुँदैन थियो। अब यस्तै रह्यो भने अब अरू अरू घटना पनि हुन सक्ला होइन, यस्तै लापरवाही रह्यो भने।
ए अनि तपाईँ चालक है?
हजुर, म गाडीको चालक हो।